44औं वर्षको सम्झना गरिरहेका छौँ पुष्पलाललाई। पुष्पलाललाई सम्झिरहँदा मैले उहाँसँग 2019 सालदेखि 2-3 वर्ष घनीभूत सङ्गत गरेँ। त्यसपछिका दिनहरूमा अकल जुकल उहाँसँग भेट हुने गरेँ। मैले पुष्पलाललाई सम्झिरहँदा उहाँको नयाँ जनवादी कार्यक्रमलाई सम्झन्छु। मैले पुष्पलाललाई सम्झिरहँदा पुष्पलाल ती गरिब निमुखा हुँदाखेरि खाने र नहुँदा भोकै बस्ने, थिचिएका मिचिएका पछि परेका विभिन्न जनजातिको हिसाबले पछाडि पिछडिएका, भौगोलिक हिसाबले पिछडिएका यस्ता वर्गको निमित्त उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो र समयभरि उहाँले आफूलाई केन्द्रबिन्दुमा राख्नु भएन र उहाँले जनतालाई सर्वोपरि राखेर नै आफ्नो जीवन उत्सर्ग गर्नुभयो। कमरेड पुष्पलाल जसले 2003 सालमा दिल्ली रमणको नेपाली काङ्ग्रेस, जति बेला बीपीले नेपाली काङ्ग्रेसको स्थापना गरेका थिए र त्यसको अधिवेशन भएको 3-4 महिनापछि अर्को अधिवेशन भयो र दिल्ली रमणको नेतृत्वमा चाहिँ उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव हुनुभयो र सचिव भइसकेपछि जब बीपी जेलबाट छुटे, उनीले त्यो काङ्ग्रेस पार्टीलाई, पुरानो पार्टी काङ्ग्रेस पार्टीलाई यथावत राखे र दुईटा पार्टी स्थापना भए देखिए, एउटा प्रजातान्त्रिक काङ्ग्रेस, एउटा राष्ट्रिय काङ्ग्रेस। प्रजातान्त्रिक र राष्ट्रिय काङ्ग्रेसलाई मिलाउनको निमित्त पुष्पलालले निकै प्रयास गर्नुभयो। किनभने पुष्पलालको जीवन पर्यन्त हामीले उहाँलाई अध्ययन गऱ्यौँ भने नेपालको राणा विरोधी आन्दोलन, त्यसपछि गएर चाहिँ पुँजीवादी आन्दोलनका विरुद्ध अथवा काङ्ग्रेसका विरुद्ध प्रगतिशील शक्तिहरू नमिलिकन उपाय छैन भन्ने बाटोलाई उहाँले अँगाल्नुभयो। उहाँले 6 साल भाद्र 30 गते घोषणापत्र निकालिरहँदा त्यति बेला उहाँले आफ्नो त्यो घोषणापत्रको उल्था गरेको घोषणापत्रको भूमिका लेख्दा हामीले त्यो भूमिकालाई अलिकति गहन रूपमा अध्ययन गऱ्यौँ भने यति गहन रूपमा उहाँले नेपाली समाजको चित्रण गर्नुभएको छ। नेपाली समाजको चाहिँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ अध्ययन र विश्लेषण गर्नुभएको छ। मलाई लाग्छ त्यति विश्लेषण अहिले पनि हुन सकिरहेको छैन। पुष्पलाल एउटा इतिहास ज्ञाता पनि हुनुहुन्थ्यो। उहाँले नेपालमा 13औं शताब्दीमा सामन्तवादको उदय भयो भनेर भन्नुभएको छ। अहिले हामीले धेरै इतिहासवेत्ताहरूको बारेमा अध्ययन गऱ्यौँ भने त्यो नेपालमा कहिलेदेखि सामन्तवादको चाहिँ प्रादुर्भाव भयो, कसरी मलजल भयो, कसरी हुर्कियो, हाम्रा छिमेकी चाहिँ के भन्छन् देशहरू अथवा साम्राज्यवादी उपनिवेशवादी देशहरूले कसरी यसलाई टेवा दिए, यस सन्दर्भमा इतिहास छैन, देखिएको छैन। पुष्पलालले त्यो इतिहास लेख्ने प्रयास पनि गर्नुभएको थियो। जति बेला साना साना चाहिँ 60वटा राज्य थिए, ती राज्यहरूको एकीकरण कसरी भयो, राज्यहरूको बीचमा के अन्तर्विरोध थियो र जनताले त्यसबाट चाहिँ कति पीडित थिए, त्यसको बारेमा अध्ययन गर्ने भनेको पुष्पलालै मैले देखेको छु। आजसम्म त्यस्तो चाहिँ ऐतिहासिक विश्लेषण गर्ने, त्यो हाम्रो समाजको विश्लेषण गर्ने ज्ञाता मैले देखिरहेको छैन। पुष्पलाल जसले त्यति बेला सारा इतिहास शासकै इतिहास लेखिन्छ संसारमा जहाँ पनि, तर शासितहरू जो छन् शोषित वर्गको इतिहास लेखिएको छैन। त्यो लेखिनको निमित्त अहिले पनि प्रयास भएको छैन भन्ने मलाई लाग्छ। जति बेला त्यो कमरेड पुष्पलालले त्यसको चाहिँ सुरुवात गर्न खोज्नु भएको थियो। पुष्पलाल कमरेडले जब त्यो कङ्ग्रेसलाई एकीकरण गर्न नसकिसकेपछि रुसको राणाप्रतिको रुझान र अमेरिकी साम्राज्यवाद र राणाहरूप्रतिको दृष्टिकोण, नेहरू सरकारको चाहिँ के भन्दाखेरि चाहिँ इन्डियाको सरकारको उहाँले गहन विश्लेषण गर्दै के भन्नुभयो भने अमेरिकी साम्राज्यवादले र यो के अरे ब्रिटिस उपनिवेशवादले भारतमा बसेर छिमेकी देशहरूलाई सामन्तवादी के अरे अवधारणा चाहिँ लादिरहेको छ र सामन्तवादी चिन्तनबाट उनले काम गरिरहेको छ र अमेरिकी साम्राज्यवादलाई अँगाल्ने टेवा दिने त्यति बेलाको राणा शासन र नेपाली काङ्ग्रेस हो भनेर स्पष्ट भन्नुभएको छ। धेरै साथीहरू के गर्नुभयो भने जब पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था आइसकेपछि पञ्चायतसँग नजिक हुँदै राजनीति पनि गर्न पर्ने, कम्युनिस्ट पनि बन्न पर्ने, सुविधा पनि लिनुपर्ने, त्यस्तो स्थितिमा चाहिँ धेरै नेपालका कम्युनिस्ट नेताहरू लाग्न थाले। उदाहरणको रूपमा शैलेन्द्रलाई हेर्न सकिन्छ, उदाहरणको रूपमा रायमाझीलाई हेर्न सकिन्छ। यस्ता थुप्रै नेताहरू जन्मे जसले त्यो आड लिएर नेपालभित्र सस्तो लोकप्रियताको निमित्त राजनीति गर्ने, गरिब तल्लो वर्गको चाहिँ पछि पोषण गर्ने हिसाबले राजनीति गर्न, तिनीहरूको शोषण गर्ने खालका चाहिँ नीतिहरू उनीहरूले लिए। यसरी चाहिँ गर्दै गए। तर पुष्पलालले त्यसलाई स्पष्ट विरोध गर्नुभयो र 6 सालमा जति बेला चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो, भइसकेपछि 8 सालको सम्मेलनले उहाँलाई महासचिव यथावत राखिसकेपछि पनि 5जना पोलिट ब्युरोका मध्येबाट चाहिँ 3जना 4जनाले चाहिँ उहाँलाई फाल्नुको पछाडि के थियो कारण? ती सबै यहीँ थिए। मैले पनि यो मुलुकमा चाहिँ 19 सालदेखि 21 सालदेखि पुष्पलालबाटै पार्टी सदस्यता लिएँ। आज पर्यन्तसम्म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सजग नागरिकको हैसियतले हेरेको छु। जो अलिकति सुविधाभोगी कम्युनिस्ट छन्, त्यो कम्युनिस्ट, ती कस्ता कम्युनिस्टहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई चर्का कुरा गरेर, क्रान्तिकारी कुरा गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ तिनीहरूले चाहिँ गलत दिशातिर लैरहेका छन्। र ती मान्छेहरू जहिले पनि आफूलाई केन्द्रबिन्दु गरेर राखेर सत्तामा कसरी पुग्न सकिन्छ, चुनावदेखि चुनावसम्म कसरी पुग्न सकिन्छ, यो स्थितिमा पुगिरहेका छन्। त्यो कुरो चाहिँ के भनेदेखि चाहिँ को विरुद्धमा चाहिँ पुष्पलाल लाग्नुभयो। त्यसकारण चाहिँ ती मान्छेहरूको सङ्गत पाउन सक्नु भएन। त्यसैले उहाँ नीति कार्यक्रम आफ्नो पास हुन्छ, नेतृत्वमा अर्कै मान्छेले लिने स्थिति सिर्जना भयो। मैले नेपालका दुईटा हस्तीहरूको बारेमा अध्ययन गर्दा मैले पाएको छु केही ती दुईटा नेपालका ठुला राजनीतिज्ञहरूमा दुईटा विरोधाभासपूर्ण चाहिँ चरित्रहरू पनि छन्। म बीपीलाई अध्ययन गर्ने हो भने साहित्यकार पनि थिए, राजनीतिकार पनि थिए, चिन्तक पनि थिए, तर उनीसँग चाहिँ मिलेर चाहिँ क्रान्ति गर्नको निमित्त पुष्पलालले जे जति प्रयास गर्नुभयो, उनले के भने भने कम्युनिस्टहरू तानाशाही हुन् भनेर चाहिँ भने पुष्पलालले, के अरे बीपीले तानाशाही हुन् भने, तर उनमा विरोधाभासपूर्ण चरित्र के थियो भनेदेखि उनले यो राजतन्त्रलाई, संवैधानिक राजतन्त्रलाई स्वीकार गरे। के संवैधानिक राजतन्त्र चाहिँ असल प्रजातन्त्र हुन सक्छ? समाजवादी प्रजातन्त्र हुन सक्छ? त्यसले समाजवादी चाहिँ समाजलाई सिर्जना गर्न सक्छ? सक्दैन त्यो। त्यसकारण चाहिँ उहाँमा पनि एउटा निरङ्कुशतावादी चरित्र पनि थियो र यतापट्टि प्रजातान्त्रिक कुरा गर्नुहुन्थ्यो। पुष्पलालले जहिले पनि नयाँ जनवादी क्रान्ति मार्फत क्रान्ति गरेर त्यो सत्तालाई चाहिँ आमूल परिवर्तनको दिशामा लग्ने र सत्ता प्राप्त गरेर चाहिँ आफ्नो सत्ता कायम गर्ने खालका चाहिँ नयाँवादी कार्यक्रमको अगाडि सार्नुभयो 6 सालमा, 2025 सालमा। तर उहाँमा पनि थोरै केही चाहिँ विरोधाभासपूर्ण कुरा के थियो भने उहाँले 15 सालमा चाहिँ यो संसदीय व्यवस्थामा भाग लिनुभयो र चाहिँ यो संसदीय व्यवस्थामा भाग लिएको कारणले उहाँमा चाहिँ त्यो बहुदलीयता पनि थियो। मदन भण्डारीले यसै भित्र टेकेर बहुदलीय जनवाद लिएर आए। त्यो कुनै चाहिँ के भनेदेखि उनले नयाँ कल्पना केही गरेका होइनन्, केही नयाँ केही कार्यक्रम दिए होलान्, केही अलिकति थपथप गरे होलान्, अहिले पुगेन भनेर त्यसैको पछाडि लाग्नुपर्ने स्थिति छ। जो आफूलाई सत्तामा पनि रहने र अनि फेरि चाहिँ के चाहिँ राजनेता पनि बन्ने खालका प्रयासहरू चाहिँ भइरहेका छन्, त्यो एउटा विकृति हो। त्यो खालको विकृति चाहिँ के भनेदेखि पुष्पलालमा थिएन। त्यसकारण चाहिँ आज हामीले पुष्पलाललाई सम्झिरहँदाखेरि उनका यी कुराहरूलाई पनि चाहिँ सम्झनुपर्छ। र पुष्पलाल अहिले हाम्रो बिचमा हुनुहुन्न, तर उहाँले जुन दृष्टिकोण दिनुभयो, एउटा कुरा तपाईँहरूले हेर्नुभयो, म त अब चाहिँ 76मा पुगिसकेका मान्छे, सोसियल सेक्युरिटी भनेर चाहिँ आजभन्दा 250 वर्ष पहिला युरोपले चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गर्यो र सोसल सेक्युरिटीको पक्षमा बालबालिका र चाहिँ वृद्धहरूको पक्षमा कार्यक्रम लिएर आयो। त्यसलाई नेपालको राजनैतिक दलहरू, कुनै पनि राजनीतिक दलको तपाईँले दस्तावेज हेर्नुभयो भने सोसल सेक्युरिटीको पक्षलाई चाहिँ ध्यान दिएन। त्यो कुरो चाहिँ पुष्पलालले 6 सालको आफ्नो दस्तावेजमा पनि के भन्दाखेरि घोषणापत्रको पेज 27मा राख्नुभयो र 2025 सालको नयाँ नेपाली कार्यक्रमको पेज 43मा चाहिँ उहाँले त्यसलाई राख्नुभएको छ। र अहिले हामी ज्येष्ठ नागरिकको कुराहरू गरिरहेको छौँ, बालबालिकाको त्यो कुरो उहाँले लिएर आउनुभयो। कति दूरदर्शी हुनुहुन्थ्यो। यी कुराहरू चाहिँ सम्झँदै म आफ्ना भनाइहरू यहीँ बिट मार्न अनुमति माग्छु। हस्, नमस्कार।